हल्ला भए अनुसार चाहिँ अब खर्बौँ रुपियाँ देशमा ओइरिन्छ, हामी सम्पन्न हुन्छौँ भन्ने चाहिँ त्यो सपना बाँड्ने कुरा हो। अन्य कुरा पनि त छ नि हामीले उत्पादन गर्न सक्ने। गाँजा मात्रै एउटा औषधिको लागि हामीले गाँजा उत्पादन गऱ्यौँ, किनिदिने कसले?
अन्य धेरै
भारतका केही ठुला औषधि कम्पनीहरू, जर्मनी, अब अमेरिकाका औषधि कम्पनीहरू, उनीहरूले यहाँबाट गाँजा लिएर आफ्नो औषधिमा प्रयोग गर्न लैजान्छन् कि आफ्नै उत्पादन प्रयोग गर्छन्? गृहमन्त्रीज्यूले भन्नुभएको जस्तो कुरा कुनै प्रहरी कर्मचारीले भने भए त्यो प्रहरी कर्मचारीलाई विभागीय कारबाही हुन्थ्यो। जीबी राईको लोकेसन भन्नुभयो, त्यो नेपाल प्रहरीको मिडिया नीतिको विरुद्ध छ र उहाँले त्यो बचकाना हरकत गर्नुभयो। प्रहरीले त गर्ने कुरा भएन, उहाँलाई कारबाही गर्ने भने त प्रधानमन्त्रीले मात्रै हो, अरूले त गर्न सक्दैन। गृहमन्त्रीले दिएको गैर कानुनी आदेशको पालना नगर्नुपर्ने हो र गृहमन्त्रीले पनि कानुनभन्दा बाहिर गएर गर्न नपाउने हो। अब स्ट्यान्डर्ड कुरा हुन्छ हो, नेपाल भएर यो सम्भव।
नेपाल भएर यो सम्भव हो, अरू राष्ट्रमा यो हुँदैन थियो
अलि मैले भने सबै समाजमा भए यो हुँदैन थियो। अमेरिकामा त प्रभाव हुँदो रहेछ भारतको। अघिल्लो चुनावमा ट्रम्पले जित्दाखेरि रसियन प्रभावको कुराहरू उल्लेख भयो, प्रभाव हुन्छ, हाम्रो जस्तोमा धेरै हुन्छ।
भनेपछि। नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ पूर्व एसपी रविन्द्र रेग्मीज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
अहिले नेपालमा चाहिँ बजेट पारित भएपछि अलिकति धेरै कुराहरू बजेटको पनि आइरहेछ, त्यसमा चाहिँ एउटा गाँजालाई चाहिँ कानुनी रूपमा मान्यता दिने भनेको छ नि त, यो कुरालाई चाहिँ कसरी लिनु भएको छ तपाईँले?
हजुर,
यो कतिको ठिक छ हाम्रो राष्ट्रको लागि?
यसमा दुईवटा पक्ष छ। केही समयदेखि एक थरी पोलिटिसियनहरू जसको बेस चाहिँ ज्यादा गाँजा उत्पादन हुने, बिक्री वितरण हुने त्यो समस्याबाट ग्रस्त ठाउँका पोलिटिसियनहरू लामो समयदेखि लागिराखेका थिए र अब अहिलेको स्थिति भन्ने हो भने पनि 32 सालमा यो ऐन आउँदा साथ पहिला त नेपालमा गाँजा ठेक्का लाग्थ्यो, त्यसपछि यसमा गाँजालाई प्रतिबन्ध लगायो, 5 बोटभन्दा बेसी लाग्न नपाउने, लगाउन नपाउनेदेखि लिएर ओसार पसार उपयोगमा प्रतिबन्ध लाग्यो, गैर कानुनी भयो। अनि यसबिचमा अब निराश भएको जनतालाई कुनै क्षेत्रमा आशा देखाउला, अब गाँजा खुल्छ, हामी गाँजा खोल्छौँ र नेपाली धनी हुन्छन् भन्ने भाष्य इस्टाब्लिस गर्न खोजिया छ। अब त्यसो भए 32 सालभन्दा अगाडि हामी किन सम्पन्न भएनौँ भन्ने पनि क्वेसन होला। र त्यसले रोकेको पनि अहिले जुन रूपमा प्रयोग गर्ने भनेर भनिएको छ, मनोरञ्जन बाहेक अन्य रूपमा, औषधिको रूपमा र गाँजाको प्रोडक्टहरू, भाँगो अहिले पनि हाम्रो हरेक घरमा भाँगोको अचार खाने चलन छ, त्यसमा रोकिया छैन।
हो,
अनि भाङ्राका लुगाहरू पपुलर छन्, थोरै मात्रामा उत्पादन हुन्छ, त्यो अहिले पनि भइरहेछ र राम्रो क्वालिटीको भाङ्राको लुगा लेकका गाँजाहरूबाट अहिले पनि उत्पादन भइरहेछ, त्यो पनि रोकिया छैन। अब औषधोपयोगी गाँजाको लागि गाँजाबाट बनाउने औषधिहरू बनाउनलाई पनि अहिलेको कानुनले पनि रोक्दैन, रोकेका छैन। खालि त्यसको लागि निश्चित प्रोटोकल पुरा गर्नुपर्छ। त्यो प्रोटोकल पुरा गर्ने संयन्त्र र विधि सिस्टम एज सच चाहिँ हामीले बनाएनौँ। अब अहिले हल्ला गरिएकोले त्यो बन्ला, त्यसले हल्ला भए अनुसार चाहिँ अब खर्बौँ रुपियाँ देशमा ओइरिन्छ, हामी सम्पन्न हुन्छौँ भन्ने चाहिँ त्यो सपना बाँड्ने कुरा हो। बरु हामीले यति बेला होसियार हुनुपर्ने चाहिँ यो दुरुपयोग कसरी नियन्त्रण गर्ने र हाम्रा युवावर्ग नबिग्रिउन् र अनि यसको उत्पादन भएपछि बाहिर चुहावट हुन्छ, अहिले पनि भइरहेछ, त्यो अझ व्यापक हुन्छ। र समाज तर्सिनुपर्ने कुरा चाहिँ त्यो चुहावट भएपछि इलिगल क्रियाकलापमा अर्को समूह लाग्छ। जसरी तपाईँले हेर्नुभयो भने नेपालका नाका रहेका बोर्डरहरू र त्यो बोर्डरका रुटहरूमा यो डन भनिने गुन्डागर्दीहरू मौलाएको छ। विभिन्न जिल्लाहरू, हाम्रो तातोपानी नाकाबाट आएको होस् कि वीरगञ्ज नाकाबाट होस्, भैरवा, नेपालगञ्ज, विराटनगर, झापाका नाकाहरू जहाँनिर नाका छ त्यहाँ स्मग्लिङ हुने, स्मग्लिङ गर्नलाई चाहिँ अलिकति नोटोरियस टाइपको हिम्मतवाला भनौँ, अहिले नकारात्मक रूपले नलिँदा पनि अलि विद्रोही क्षमता भएका मान्छे युवाहरू त्यहाँ संलग्न हुने र तिनीहरू इन्भल्भ हुन थालेपछि बिस्तारै क्रिमिनलहरूको पकडमा जाने, जसले गर्दा हामीले अब काठमाडौँ पूर्वका केही जिल्लाहरू त्यहाँ चाहिँ गुन्डागर्दी र अपराधहरूको सङ्ख्या वृद्धि भएको थियो।
बोर्डरमा चाहिँ
त्यो कुरा नआओस् भनेर एकदमै संवेदनशील हुनुपर्छ। अब संसद भनेको र सरकार भनेको सबैभन्दा महत्त्वपूर्ण आधिकारिक निकाय हो, उसले निर्णय गरेपछि त्यो कार्यान्वयनमा जान्छ। तर यो संवेदनशीलतालाई विचार गरेर सरकारले गर्यो भनेदेखि ठिकै हुन्छ। यसले कुनै देशको कायाकल्प हुने होइन, हुने भए त उत्तराखण्ड अहिले कायाकल्प हुन्थ्यो होला नि, किन भारतको सबैभन्दा गरिब मध्येको एउटा प्रान्त भएर बस्थ्यो, उसले त खोल्या छ भने त्यो चाहिँ बेकारको हल्ला हो। अब केही मान्छेले त्यो उत्पादन गरेर केही रोजगारी पाउँछन् अनि त्यसलाई धेरै अब नेगेटिभली एग्रेसिभली लिइरहनु पर्ने जरुरी छैन। यसमा ठुलो सकारात्मकता पनि केही छैन, होसियार चाहिँ हामी हुनुपर्छ।
अब यसमा तपाईँले देखेको चाहिँ अलिअलि स्ट्रेन्थ पनि भन्नुभयो होइन, यसको त बढी विकनेस नै बढी देखियो नि त होइन, योतर्फ सरकारको चाहिँ ध्यान किन नगएको होला?
हजुर छ। अब मैले अघि भनिहालेँ नि, निश्चित पोलिटिसियनहरू त्यो गाँजा उत्पादन भइरहेका अहिले नेमली अब धादिङ मकवानपुरमा गैरकानुनी रूपमा खेती हुन्छ केही मधेसका जिल्लाहरूमा, त्यहाँका मान्छेहरू चाहिँ यो गाँजा उत्पादन लिगल भइदियो भनेदेखि कमसेकम त्यहाँ फेरि भ्रष्टाचार पनि छ गाँजासँग जोडिएको।
हो, गाँजा खेती हुने ठाउँमा फेरि युवाहरू पनि धेरै नै कुलतमा लागेको पनि देखिया छ नि त।
हो, त्यो स्वाभाविक हो। जब घर घरमा उत्पादन हुन्छ त्यसपछि दुरुपयोग पनि स्वाभाविक रूपमा बढ्छ। मैले त्यही भएर संवेदनशील भएर त्यसलाई नियन्त्रणको एकदमै समुचित संयन्त्र बनेन भने त्यो प्रत्युत्पादक हुन्छ। यसमा धेरै उत्साही भएर अगाडि बढ्न आवश्यक छैन, एकदम कसियसली स्टेप चाल्नुपर्छ, होइन भनेदेखि हामी समस्यामा पर्छौँ भनेर आफूले देखेको अनुभवको आधारमा हाम्रो राय हो। अब सरकारले कसरी लिन्छ त्यसै अनुसार देशले भोग्ने हो, जनताले भोग्ने हो, र पछि फेरि यसले धेरै समस्या ल्यायो भने फेरि बन्द गर्ला।
अब सरकार पक्षका मन्त्री समेत भइसकेका सांसदहरूले त अब यसको एकदमै वकालत गरेकै देखिन्छ नि त होइन, गाँजा भएपछि यो हुन्छ त्यो हुन्छ, आर्थिक स्तरको उन्नति हुन्छ, किन गाँजालाई यति नेगेटिभली लिइराखेको छ भनिरहेका छन्।
हजुर हजुर।
उनीहरूले के बुझ्दैनन् कि अस्थिरतामा लैजान चाहन्छन् हाम्रो राष्ट्रलाई?
अब मैले अघि पनि निवेदन गरेँ, यो चाहिँ जब पोलिटिकल एजेन्डाहरू सकिन्छन्,
मैले भन्न खोजेको उनीहरू नियतवश नै अस्थिरतामा लैजान खोज्या हो कि देशलाई भन्न खोजेको मैले।
अब त्यसरी त म अनुमान गर्न सक्दिनँ, तर यसले सकारात्मक परिणाम ल्याउँदैन। यथास्थितिमा हामीले गऱ्यौँ भने हाम्रा संयन्त्रहरू सक्षम छैनन्। तपाईँले कहाँ रोप्न दिने गाँजा र त्यो गाँजा बाहिर बिक्री भएन, दुरुपयोग भएन भनेर कसरी त्यसलाई नियन्त्रण गर्ने? त्यो संयन्त्र बनाउँदा कति खर्चालु हुन्छ कि हामीले निश्चित कम्पाउन्डभित्र बनाउनु पर्यो। त्यो गर्ने हो भनेदेखि कुनै ठुला अब लगानीकर्ता व्यापारीहरूले पैसा कमाउने भयो, आम जनतालाई त्यसको कुनै असर नपर्ने भयो, खालि त्यहाँबाट निस्किएर दुरुपयोग हुने सम्भावनाको पीडित मात्रै हुने भए। अब खुला रूपमा गर्ने हो भनेदेखि कसरी नियन्त्रण गर्ने? कुन मान्छेले कति बोट गाँजा लगाए, कति चाहिँ त्यो सम्बन्धित ठाउँमा दिनुपर्ने ठाउँमा दियो, दिएन भने त्यसलाई के गर्ने? त्यसको लागि ठुलो संयन्त्र चाहिन्छ। अहिले कतिपयको दृष्टिकोणदेखि चाहिँ पुलिसले गर्न सकिहाल्छ नि भनेर, पुलिस अहिले ओभरलोडेड छ काममा। अब गाउँ गाउँमा गएर गाँजा गन्ने र अनि कसले कति चाहिँ हार्भेस्ट गर्यो, त्यो कहाँ पुग्यो भनेर त्यसको ट्र्याक रेकर्ड राख्ने कुरा चाहिँ जटिल कुरा हो, त्यो पुलिसले गर्न सक्दैन।
पुलिसलाई काम गर्ने वातावरण छैन अहिले नि।
त्यसको लागि छुट्टै संयन्त्र चाहिन्छ, त्यो बनाउनु पर्यो। यो सबै गर्दाखेरि अनि त्यहाँ फेरि करप्सन भइदियो भने अर्को डरलाग्दो कुरा हुन्छ। एकातिर लगानीकर्ता कृषकहरू पीडित हुने अनि भ्रष्टाचार मौलाउने, त्यसपछि भ्रष्टाचारबाट कमाएका पैसाले मनी लन्ड्रिङमा जान्छन् तिनीहरू, अर्को एउटा क्राइम जन्मिन्छ। अहिले पनि हामी अलरेडी समस्यामा छौँ, यसपछि अर्को एउटा क्राइमको सम्भावना हुन्छ। ती सबै सम्भावनाहरूलाई मध्यनजर गरेर यो सबै नियन्त्रण गर्न सक्ने सक्षम निकाय बनाएर गर्नुपर्छ। त्यो भएर नै मैले भने अब विरोध गरिरहँदा पनि खालि यो एउटा सम्भावनालाई विशेष गरी प्रहरी र अनि पूर्व प्रहरीहरू यिनीहरू कराइरहन्छन्, यिनीहरूको नियत नै के हो, खालि नेगेटिभ मात्रै कुरा गर्छन् भन्ने अर्थ लाग्छ, उल्टो आरोप लाग्छ।
उल्टो आरोप।
त्यसमा कसैलाई के परिरहेछ त्यसको बारेमा बोलिरहन गर्छन् गर्छन् भन्ने ढङ्गमा अहिले म पहिला एग्रेसिभली यसको विरोध गर्नेहरू अब बिस्तारै माइल्ड टोनमा जान थालेको अनुभव गरेको छु। म आफै पनि त्यसमा संलग्न छु।
ठिक छ, सरकारले गर्छ भने संयन्त्र बनाएर गरोस्, होइन भने भोलिका दिनमा फेरि विदेशीहरूले दबाब दिएर तेरो यो ऐन भएन अर्को गर भनेर दबाब दिने स्थिति आउँछ। वैदेशिक हस्तक्षेप किन निम्त्याउनु? अब उत्पादन गरेर बिक्री गर्ने कुरा अन्य कुरा पनि त छ नि, हामीले उत्पादन गर्न सक्ने। गाँजा मात्रै एउटा धेरै थोक छ
अन्य धेरै थुप्रै छ नि हाम्रो यहाँ, अरू पनि बाटो छ नि राष्ट्रलाई समृद्ध बनाउनलाई, किन गाँजा नै भन्ने कुरा त छ।
छन् हो। अब र गाँजामा त्यत्रो प्राइस, त्यो मार्केट, हामीले उत्पादन गरेको गाँजाको मूल्य, तपाईँले औषधिको लागि प्रयोग गर्ने गाँजा अहिलेसम्म हामीले गर्ने भने त्यो मनोरञ्जनको लागि हामीले कुरा गरेका छैनौँ। अहिले नेताहरूले पनि मनोरञ्जनका लागि गाँजा उपयोगको लागि प्रयोग गर्ने भनेर भन्नुभएको छैन। औषधिको लागि हामीले गाँजा उत्पादन गऱ्यौँ, किनिदिने कसले? भारतका केही ठुला औषधि कम्पनीहरू, जर्मनी, अब अमेरिकाका औषधि कम्पनीहरू, उनीहरूले यहाँबाट गाँजा लिएर आफ्नो औषधिमा प्रयोग गर्न लैजान्छन् कि आफ्नै उत्पादन प्रयोग गर्छन्? यहाँदेखिको ट्रान्सपोर्टेसन कस्ट कतिको हुन्छ, त्यो सबै हेर्दाखेरि यो ज्यादा सपना बाँडिएको हो। अब मार्केट रिसर्च गरेर गरियो भने निश्चित पकेटमा गर्दा त्यहाँको मान्छेहरूले केही अर्थोपार्जन गर्छन् जहाँ अन्य चिजको उत्पादन हुँदैन। होइन भनेदेखि यो धेरै आशा लाग्दो कुरा पनि होइन, धेरै उत्साहित हुनुपर्ने कुरा पनि छैन। यसलाई फेरि समर्थन र विरोधमा हल्ला गरिरहन आवश्यक पनि छैन। एउटा पाइलट प्रोजेक्ट रूपमा एक ठाउँमा प्रयोग गरे भयो, सरकारले संयन्त्र बनाएर सफल भयो भने क्रमशः अगाडि बढ्दा भयो। तर यसले मेरो दृष्टिमा चाहिँ देशको कायाकल्प गर्दैन,
त्यसको कायाकल्प गर्छ भन्नु बेकारको कुरा हो।
त्यो चाहिँ मलाई लाग्दैन।
अब प्रहरी यत्तिकै पनि प्रहरीमा धेरै ओभरलोडेड छ भन्नुभयो होइन, अब थुप्रै कामहरू छ, थुप्रै उमा छ, त्यो पनि बाँधिएको छ, सरकारको निर्देशन बिना केही पनि गर्न सकिँदैन भन्ने कुरा पनि छ।
हजुर
अब त्यसमा चाहिँ भर्खरै यो जीबी राईको कुरा छ नि, यो गृहमन्त्रीको एउटा अभिव्यक्ति जुन अहिले बढी चर्चामा छ, उहाँले चाहिँ जनताको माझमा चाहिँ जीबी राईको अगेन्स्टमा जस्तो देखिने, तर फेरि भित्रभित्र चाहिँ जीबी राईसँग नै मिलेमतो छ कि उहाँको जस्तो पनि देखिने, किनभने जुन उहाँले सूचना भन्नुभएको छ नि उहाँको लोकेसन चाहिँ हामीले पत्ता लगाइसक्यौँ, अब छिटै ल्याउँछौँ भनेर, त्यो पछि त उनी लुक्ने सम्भावना झन् बढी हुन्छ भन्दैछन्।
हजुर हजुर
के छ यहाँ, के लाग्छ तपाईँलाई चाहिँ?
हजुर, नेपाल प्रहरीको मिडिया पोलिसी छ, मिडियामा के कुरा भन्ने, कुन बेला भन्ने भन्ने कुराहरू छ। यदि अहिले गृहमन्त्रीज्यूले भन्नुभएको जस्तो कुरा कुनै प्रहरी कर्मचारीले भने भए त्यो प्रहरी कर्मचारीलाई विभागीय कारबाही हुन्थ्यो। अब गृहमन्त्री हुनुहुन्छ, उहाँलाई त कारबाही हुने कुरो भएन।
जे गर्दा नि फ्री उहाँलाई, त्यस्तो हो।
अब सामान्यतया प्रहरीभन्दा ज्यादा जिम्मेवार उहाँ हो। अब प्रहरीले बनाएका सम्पूर्ण नीति नियमहरू मान्नुपर्छ गृहमन्त्रीले पनि। मैले यो कुन सेन्समा भने भने जस्तै संयुक्त राष्ट्रसङ्घमा विभिन्न सन्धिहरू छन्, कतिपय सन्धिहरू धेरै देशले, सबैजसो देशले, अब यो एउटा टुल भनौँ न, यो घोषणापत्र, संयुक्त राष्ट्रसङ्घको घोषणापत्र सबैजसो देशले मान्छन् भने कुनै विशेष सन्धि विशेष देशले मात्रै मान्छन्, तर संयुक्त राष्ट्रसङ्घले भने सम्पूर्ण सन्धिहरूलाई मान्छ। त्यसै गरी गृह मन्त्रालय अन्तर्गतका विभिन्न विभागहरूले आफआफ्नो नीति बनाएको हुन्छ, विभागले आफ्नो नीति मान्छ, तर गृहमन्त्रीले सबै नीतिहरू मान्नुपर्छ। नेपाल प्रहरीको मिडिया पोलिसीलाई गृहमन्त्रीले अन्डर एस्टिमेट वा ओभरलुक गर्न मिल्दैन। उहाँले गरेको यो जुन उसको लोकेसन भनेर जीबी राईको लोकेसन भन्नुभयो, त्यो नेपाल प्रहरीको मिडिया नीतिको विरुद्ध छ र उहाँले त्यो बचकाना हरकत गर्नुभयो।
उहाँको अगेन्स्टमा केही पनि गर्न सक्दैन प्रहरीले अब
प्रहरीले त गर्ने कुरा भएन, उहाँलाई कारबाही गर्ने भने त प्रधानमन्त्रीले मात्रै हो, अरूले त गर्न सक्दैन। कि सदनले गर्नु पर्यो कि प्रधानमन्त्रीले गर्नु पर्यो। उहाँ एकाउन्टेबल दुई ठाउँमा हो।
त्योभन्दा बाहेक।
प्रहरीलाई त उहाँले परिचालन गर्ने हो,
भनेपछि प्रहरीले केही पनि भन्न मिल्दैन यो विषयमा।
प्रहरीले त उहाँकै निर्देशन अनुसार काम गर्नुपर्ने। उहाँले मलाई समर्थन गर भने समर्थन गर्नु पर्यो। अब तपाईँले भन्नुभएको कुरा एउटा विकसित समाजमा, अहिले कथित सभ्य समाज भनिन्छ, सभ्य समाजमा त्यो कुरो लागू हुन्छ।
हाम्रो राष्ट्रमा यो
हाम्रो जस्तो यो अर्ध सामन्ती प्रकारको समाजमा जहाँ मालिक हुन्छन् र दास हुन्छन्, सेवक र मालिक हुन्छन्, बराबरीमा मान्छे हुँदैन। गैर कानुनी आदेश पालना नगर्नुपर्ने हो।
गृहमन्त्रीले दिएको गैर कानुनी आदेशको पालना नगर्नुपर्ने हो र गृहमन्त्रीले पनि कानुनभन्दा बाहिर गएर गर्न नपाउने हो। अब यो अब अर्धसभ्य समाजमा सबै सब स्ट्यान्डर्ड कुरा हुन्छ हो, नेपाल भएर यो सम्भव।
हाम्रो नेपाल भएर यो सम्भव हो, अरू राष्ट्रमा यो हुँदैन थियो।
अलि मैले भने सभ्य समाजमा भए यो हुँदैन थियो, हामी जस्तै देशमा हुन्थ्यो होला, कुनै अफ्रिका एसियाका हामी जस्तै अब अविकसित, साक्षरता कम भएका, समाजमा नैतिकताको मूल्यभन्दा पनि अन्य कुरा ठुला मान्छेलाई बडाले जो गर्यो त्यो भन्ने प्रकारको समाजमा हुँदैन, यो सम्भव छैन। यस्तै गरी चल्छ। अनि मान्छे धेरै पाकेपछि विद्रोहमा पुग्छन्, विद्रोहले अर्को परिवर्तन ल्याउँछ र त्यसै प्रकारको प्रवृत्ति आउँछ। हामीले देख्यौँ नि
परिवर्तन त धेरै पटक भइसक्यो, 4 पटक भइसक्यो 2007 सालदेखि यता।
भयो, तर प्रवृत्ति त्यही कायम रह्यो। पहिला राजाले गरे भने राजालाई हटाए। एउटा समय थियो काङ्ग्रेसले एकदमै काङ्ग्रेसीहरूलाई मात्रै भर्ना गरेर खतम गरे भने जनतालाई चित्त बुझ्यो त्यो कुरो, एमालेलाई जिताए, एमाले पनि त्यही गरे। फेरि भएन भनेर फेरि काङ्ग्रेसलाई जिताए, त्यहाँ पनि सुध्रेन। राजाले लिए, त्यहाँ पनि जनताले चित्त बुझाउन सके, प्रवृत्ति त्यही भयो र अहिले पनि त्यही क्रम चलिरहेछ र जनताको असन्तुष्टि बढिरहेको छ।
यो परिवर्तन भएर पनि नेपालमा चाहिँ विकासको रूपले हेर्दाखेरि कानुनी रूपले परिवर्तन हुन नसक्नुको रिजन चाहिँ उनीहरूले परिवर्तन गर्दा पनि अन्य देशको सहयोग लिएको भएर हो भन्छन् नि, के लाग्छ तपाईँलाई?
अब
किनकि 2007 सालमा पनि भारतको थियो, त्यस पछाडि यतापट्टि आउँदाखेरि सबै यो परिवर्तनमा भारतको अन्य मुलुकको पनि केही न केही भूमिका त छ, त्यस कारणले पनि यिनीहरूले सक्दैनन् आफूले भने जस्तो गर्न भनेर भन्छन् नि, के छ ल, के लाग्छ तपाईँलाई?
हो, हजुर, छ। अब लगभग ग्लोबल सिटी भइसकेका छ विश्वको कुनै पनि देश। सानामा बढी प्रभाव पर्छ, ठुलामा कम पर्छ। तपाईँले देख्नुभयो होला नि, ट्रम्प आफ्नो अघिल्लो पटकको चुनाव प्रचारमा भारतमा आएर गरे,
हो,
किनभने अमेरिकामा बसेका भारतीयहरूलाई प्रभावित गर्नको लागि उनी भारतमा आएर गरे। मोदीलाई पनि अमेरिका ल्याएर हाउडी मोदी चलाए, त्यो त प्रभाव हो नि त।
पोलिसी एउटा
अब प्रभाव सबै देशमा, अमेरिकामा त प्रभाव हुँदो रहेछ भारतको। अघिल्लो चुनावमा ट्रम्पले जित्दाखेरि रसियन प्रभावको कुराहरू उल्लेख भयो, प्रभाव हुन्छ, हाम्रो जस्तोमा धेरै हुन्छ।
भनेपछि
र कुरो त्यति मात्रै पनि होइन, हाम्रा कानुनहरू हामीले संशोधन त गर्न सक्छौँ, केही संशोधन पनि भएको छ र त्यसलाई कानुनको मनसाय अनुसार सकारात्मक प्रयोग नहुनु अर्को एउटा गम्भीर समस्या हो।
अब संविधान र कानुन नै अन्य मुलुकले बनाइदिएको भन्छन्, अब कसरी हुन्छ त यहाँ?
अब कमसेकम त्यो बनाएकोलाई पनि मनसाय, आफ्नो मनसाय राखेर अनि सदुपयोग गरेदेखि हुन्थ्यो। कानुनमा भएको अधिकार लिएर दुरुपयोग गर्न थालियो भने अहिले तपाईँले भन्नुभएकै उदाहरणमा यो प्रसङ्ग आउला पनि पछि, म भनौँ यो पक्राउ अहिले प्रहरीले ज्यादा पक्राउ गरेको इस्युहरू आइरहेछ। जहाँसुकै अदालत गयो, पक्राउ पुर्जी जारी गर्न भन्यो, अदालतले जारी गरिदिन्छ, प्रहरीले अनुरोध गरेपछि जारी गर्छ। अनि मान्छे पक्राउ परेको छ, लामो समय अनावश्यक रूपमा थुनामा परेका छन् प्रहरी हिरासतमा। प्रहरीलाई यो बोझ भएको छ। प्रहरी साथीहरूले कुरा गर्नुहुन्छ, यति धेरै मान्छे हिरासतमा बस्न पर्न थाले, समस्या हुन लाग्यो हामीलाई भनेर। तपाईँले यसको पृष्ठभूमि हेर्नुभयो भने यो हाम्रो क्रिमिनल कोड बनाउँदा, अहिले पछिल्लो मुलुकी ऐन भनौँ, अपराध संहिता बनाउँदाखेरि प्रहरीको स्वेच्छाचारी पक्राउलाई नियन्त्रण गर्न भनेर यो पक्राउ पुर्जी अदालतबाट लिएर मात्रै पक्राउ गर्ने भन्ने राखियो। अब प्रहरीले अहिले रिस्क लिन छोड्यो। कुनै मान्छेलाई सोधपुछको लागि अलि डिटेलमा सोधपुछ गर्नुपर्ने छ भनेर लाग्यो भने उसले पक्राउ पुर्जी खोज्ने भयो, त्यसको लागि अदालत जाने, जो जो सम्भावित सोधपुछ गर्नुपर्ने छ ती सबैलाई पक्राउ पुर्जी जारी गरिदिने। अनि ल्याएपछि मुद्दा नबुझाउन्जेल त्यो मान्छे थुनामा पर्ने भयो, अब 20-25 दिन थुनामा पर्ने भयो। यसले राज्यलाई पनि क्षति भएको छ, उसलाई सिधा दिनु पर्यो, उसलाई बस्नको लागि ठाउँ दिनु पर्यो। खाँदा खाँदै गरेर अमानवीय ढङ्गले प्रहरीको थुनुवा कोठाहरूमा मान्छे भरिया छ, प्रहरीलाई पनि कार्यबोझ छ। भएको के एउटा नियतले ल्याइयो, त्यो अन्यत्र प्रयोग भइदियो, अब सबैलाई समस्या भइरहेछ। यस्तै ढङ्गले हाम्रा कानुनहरूको पनि मनसाय एउटा छ, अनि परिस्थिति त्यो व्यवहारजन्य कुराहरूलाई व्यवस्था गरे। त्यति बेला प्रहरीको तर्फबाट धेरै विरोध भएको थियो, यो गर्नु हुँदैन है, यसले समस्या ल्याउँछ भन्दा प्रहरीले स्वेच्छाचारी पक्राउ र जनतालाई दुःख दिनको लागि यो अधिकार खोज्दैछ भन्ने बुझियो। त्यसपछि त्यति बेला विवेकको प्रयोग हुन्थ्यो र विवेकको प्रयोग नहुँदा प्रहरीमाथि कारवाही हुन्थ्यो। अब अहिले विवेक शून्यतामा गयो। मिसिलमा हेर्दा यो मान्छेलाई पक्राउ गर्ने सम्भावना गर्नुपर्ने देखिन्छ भन्यो भने अदालतमा रिक्वेस्ट गरे। अदालतले त अब अनुसन्धान त गरे हुँदैन, कुनै मान्छेलाई पक्राउ गरेर म अनुसन्धान गर्छु भनेर प्रहरीले भन्दा अदालतले रोक्ने पनि कुरा हुँदैन। स्वाभाविक रूपमा अदालतले पक्राउ गर भनेर भन्छ। अनि प्रहरीले के भन्छ, अदालतले जारी गरेको पक्राउ पुर्जी हो। जसरी अस्ति एकजना मिडियाकर्मीलाई समातियो, त्यसमा चाहिँ अदालतको आदेश भनियो।
हो,
त्यो आदेश त अदालतको होइन, पक्राउ पुर्जी अदालतले दिया हो, प्रहरीले माग्या हो।
प्रहरीको।
प्रहरीले मागेपछि अदालतले दिने। अहिलेसम्म मलाई थाहा छैन कि कुनै एकजना मान्छेलाई पनि अदालतसँग प्रहरीले पक्राउ पुर्जीको लागि अनुरोध गरेको र अदालतले हुँदैन भनेको मलाई एकजनाको पनि जानकारी छैन
तर यहाँ त प्रहरीले होइन अदालतले हो भन्छन् नि त।
भन्ने त्यो भाष्य बनाइएको मात्रै हो। त्यो प्रहरीले माग गर्ने हो, अदालतले सिधै यो मान्छेलाई पक्राउ गर भनेर भन्दैन। प्रहरीले मागेपछि हुन्छ भनेर भन्ने काम अदालतको हो। अब यसमा पनि अब नियत पनि सफा थिएन कारवाही गर्नेको पनि। अब उनको अब मिडियालाई दुरुपयोग गरेर अनि फाइदा लिएको आक्षेप लामो समयदेखि उनीमाथि लागिरहेको थियो,
हो,
उनलाई त्यसमा कारवाही गर्नु पर्थ्यो। अब नागरिकतामा कारवाही गरियो,
त्यसमा पनि अनुसन्धान हुनुपर्थ्यो,
हुनु पर्थ्यो चाहिँ त्यहाँनिर,
तर त्यसमा भएन।
त्यसको साटो नागरिकतामा गरियो। नागरिकतामा त अब सरकारी कर्मचारीले दिएको डकुमेन्ट यदि त्यो फर्जी हो भने सरकारी कर्मचारीलाई कारवाही गर्नु पर्यो अनुसन्धान गरेर, किन त्यस्तो दियो। होइन, उसले आफैले नक्कली कागज बनाएको भने उसलाई कारवाही गर्नु पर्यो। यहाँ त अनुसन्धान सुरुवातै नगरिकन उनलाई पक्राउ गरियो, छोडियो। अब त्यो बेकारको घाँडो मात्रै भयो। यत्रो दिन हो होला प्रहरीको स्रोत साधनको खर्च, अब जहाजबाट मान्छे ओसार पसार कहाँ के तपाईँले देख्नु भएको छ। राज्यको सम्पत्ति मात्रै दुरुपयोग भयो, जनताले के पाए त?
ओ,
अपराधीलाई सजाय हुनु पर्यो नि त, गल्ती कसले गरे हो त्यसलाई सजाय त हुनु पर्यो। अब गल्ती हो कि होइन पनि थाहा छैन, कसको गल्ती हो पनि थाहा छैन, त्यत्तिकै पक्राउ गरेर यो हो हल्ला पपुल्यारिटीको लागि गरिएको काम हो। त्यसले हामी सबैलाई क्षति गर्यो।
प्रहरीलाई त्यहाँ पनि रोकियो, त्यसको मतलब
अब अनि जहाँनिर काम गर्नु पर्थ्यो, जुन कुरा अनुसन्धान हुनु पर्थ्यो, लामो समयदेखि लागिरहेको आक्षेप त
प्रश्न पार्नु पर्थ्यो नि त।
त्यसमा कारवाही हुनु पर्थ्यो नि। मैले तपाईँलाई मन परेन भनेर तपाईँको सात सिमानावाला कचिङ्गलो निकाल्ने जेमा मन नपऱ्यो त्यो पो गर्नु पर्यो त।
हो, त्यो त भएन।
त्यो भएर त्यो दुरुपयोग भएर अधिकारको दुरुपयोग भयो।
अब प्रहरीको कुरा गर्दाखेरि अस्ति पूर्व मन्त्री शेरबहादुर तामाङले के भन्नुभएको थियो भने यो प्रहरीले खल्तीमा गाँजा राखिदिन्छन्, त्यसरी पनि कति मान्छेहरू पक्राउ परेको छ तिनीहरूलाई छुटाउनुपर्छ भन्दै हुनुहुन्थ्यो। त्यो सोच हुन्छ
अब यो राजनैतिक कुरा हो, उहाँहरूले एउटा उद्देश्यले हुन्छ होइन।
प्रहरीभित्र, त्यस्तो हुन्छ? अब उहाँले भन्नुभएको,
प्रहरीले त्यो गर्दैन, कुनै इन्डिभिजुअलले गर्न सक्छ, गर्यो भने त्यसलाई कारवाही हुन्छ, त्यसो गम्भीर प्रकारको सजाय हुन्छ।
उहाँले त प्रहरीले नै खल्तीमा राखिदिएर अनि फसाउँछन्, त्यस्तो कति छन् अहिले, तिनीहरूलाई निकाल्नुपर्छ भन्दै हुनुहुन्थ्यो।
अनि उहाँहरू कानुन बनाउने मान्छे हो। प्रहरीले गाँजा सम्बन्धी अपराध अनुसन्धान गर्न नपाउने भनेर बनाइदिनुहोस् न कानुन, सकित भयो त। कुनै पुलिसले समात्यो भने त्यो पुलिसलाई कारवाही हुन्छ, बनाइदियो भयो नि कानुन। उहाँलाई जुन संस्थामाथि विश्वास छैन त्यो संस्थालाई जिम्मेवारी किन दिने त? होइन भने यो पपुल्यारिटीको लागि एउटा कुराको तर्क दिनु पर्दाखेरि अर्को कुरा निकालेर यो बेतुकको कुरा गरे हो, त्यो केही होइन।
अरू केही पनि होइन,
त्यो उहाँको कुनै माथि पार्नको लागि गरिएका त्यो गलत एक्जाम्पल हो होइन।
आफ्नो कुरालाई माथि पार्नु मात्र।
प्रहरी कर्मचारी कसैले त्यो काम आजसम्म गरेका छैन, गर्दैन, गर्न सक्दैन भन्ने कुरा होइन। यस्तो बदनियत राख्न सक्छन्, गर्न सक्छन् भनेर त प्रहरी ऐन, प्रहरी नियम र अन्य कानुनहरू बनाएको छ। त्यसअनुसार कयौँ प्रहरीलाई कारबाही भएको छ। गल्ती गर्यो भने कारबाही हुन्छ नि।
ठिक छ, अब यो सरकारको अलिकति कुरा गरौँ न। अब अहिले रवि लामिछानेले पनि गठबन्धनमा अलिकति चित्त नबुझेको जस्तो गर्नुहुन्छ, एमालेका केपी ओली त्यस्तै, माओवादीको ताल त्यस्तै छ। अब एकीकृत समाजवादीको के कुरा गर्नु, सुरुमै उहाँलाई चित्त बुझेको थिएन। अब के देख्नु भएको छ यो गठबन्धनको भविष्य चाहिँ?
अब यो प्योरली राजनैतिक कुरा भयो, त्यसमा धेरै हाम्रो अध्ययन पनि हुँदैन, क्षमता पनि छैन।
तर हजुर सरसर्ती हेर्दा
सामान्य नागरिकको हिसाबले जुन ढङ्गले चलिरहेछ त्यसले जनतामा आस्था, विश्वास र भरोसा बढ्ने परिस्थिति सिर्जना भइराखेको छैन। हामी लामो समयदेखि स्थायित्वको कुरा गरिरहेछौँ। सरकार स्थायी हुनु पर्यो र कमसेकम 5 वर्ष एक ढङ्गले चल्नु पर्यो र एउटा गति लिनु पर्यो। नीति निर्माण गरेर कार्यान्वयन गरेर त्यसको केही परिणाम आएपछि ठिक बेठिक भनेर जनताले पुनः त्यसलाई चाहिँ अब गलत रहेछ भने हटाउने, सही रहेछ भने समर्थन गर्ने भन्ने प्रणाली हामीले अपनायौँ। तर भइदियो कि 1.5 वर्षमा 4 पटक प्रधानमन्त्रीले यो दलहरू फेर्नुभयो
हो,
र अस्तिको परिवर्तनपछि 17 पटक मन्त्रीमण्डल चेन्ज भयो। हालाकि प्रधानमन्त्री एकैजना हुनुहुन्छ। जनताले सर्भिस पाउने ठाउँमा त मन्त्री 17 पटक चेन्ज हुँदाखेरि कर्मचारी हरेक मन्त्री आएपछि कर्मचारी फेरबदल गर्छ। सर्भिस दिने मेसिनरी त अन्त्यमा त कर्मचारी हो नि।
राजदूत पनि फेरबदल हुन्छ भनेपछि।
अनि 17 पटक 1.5 वर्षमा 17 पटक कर्मचारी परिवर्तन, सचिवहरू परिवर्तन भएको छ, ऊ भएको छ, सरुवा भएको छ, मान्छेको गुनासो छ, 6 महिना पनि काम गर्न नपाइकन सरुवा गर्यो भनेर जसले सर्भिस दिने हो त्यो त यति धेरै अस्थिर भएको छ। प्रधानमन्त्री मात्रै एकजना त्यही मान्छे हुनुले सरकारको स्थायित्व त हुने होइन, सम्पूर्ण सरकारी संयन्त्र स्थायी हुनुपर्ने हो, त्यो भएको छैन। त्यसले असन्तुष्टि बढाउने काम गरेको छ। यो असन्तुष्टि बढ्दै जाँदाखेरि अब स्वाभाविक रूपमा राजनीतिक दलहरूले आफ्नो भविष्य पनि हेर्छन्, नेगेटिभली भन्दा आफ्नो स्वार्थ हेर्छन्। जब स्वार्थ यसबाट मलाई पुरा हुँदैन भन्ने लाग्छ, उनीहरू कुनै नैतिक बन्धनमा हुँदैनन्। जनतासँग भोट माग्ने बेलामा हामी एक ठाउँमा बसेर मागौँ भनेर मागेको त इमिडिएटली चुनाव सकिन साथै अब त्यो समीकरण परिवर्तन हुन्छ भने अहिले त त्यो पुरै छाडापन छ। तपाईँले भन्नुभएको जस्तो कुनै पनि दलले कुनै पनि क्षण सरकार छोड्यो भने अघिल्लो घन्टा के भनेको थियो भन्ने कुराको औचित्य रहँदैन। यसको भुक्तान चाहिँ हामी जनताले गर्नुपर्छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।